हेलो एभ्रिवान, नमस्ते, welcome back new video. तपाईहरुमा आजमा फेरि पनि म अर्को भिडियो लिएर उपस्थित भइरहेको छु। तपाईहरुका लागि स्पेसल के लिएर आएको छु भन्ने भिडियोमा आज म मेरो किचनमा veg hakka noodles and veg Manchurian dish बन्न गइरहेको छ। यति बेला प्रिपरेसन गर्दैछु, किचनमा प्रिपरेसन गर्दैछु। तपाईहरुलाई भिडियो आज स्पेसल भिडियो बनाउन गइरहेको छु तपाईहरुको लागि। कहाँबाट च्यानललाई हेर्दै हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। च्यानललाई माया गरिदिनु भएको छ, यसै गरी च्यानललाई सपोर्ट गरेर अगाडि बढाइदिनु होला सबै भ्युअर्सलाई भन्न चाहन्छु। र म अब जाँदैछु किचनमा। अब यता म रेडी गर्न गइरहेको छु। लगभग आधी कटिङ भइसकेको छ यहाँ मन्चुरियनको लागि। सबैभन्दा पहिला म मन्चुरियन रेसिपी रेडी गर्न गइरहेको छु। अब फेरि पनि म किचनतर्फ बढ्दैछु। Let's go. अब मन्चुरियन फ्राई हुँदैछ। यति बेला मन्चुरियन फ्राई गरिसकेको छु मैले। यति बेला मन्चुरियनलाई हल्का चलाइरहेको छु। मन्चुरियन केसको भन्दा साथीहरूलाई क्यारोट, क्याबेज अनि बिन्स। यति बेला भेज हाक्का नुडलको लागि म नुडल्स बोइल गरेर, स्टिम गरेर बोइल गरेर राखिसकेको छु। र मन्चुरियनलाई सबैभन्दा पहिला हल्का मैदा लिनुहोस्, अदरक लसुन पेस्ट, नमक, हल्का रातो चिल्ली पाउडर लिनुहोस् र यहाँ मन्चुरियन रेडी भइसकेको छ साथीहरू। अब म भेज हाक्का नुडलको लागि रेसिपी तयार गरिसकेको छु। यता कटिङ हुँदैछ, मन्चुरियन रेडी भएर यो फ्राई मन्चुरियनलाई एउटा प्लेटमा राखिसकेको छु। यो मन्चुरियन पनि पछि गएर तपाईहरुलाई ग्रेभी टाइपमा बन्नेछ, हल्का ग्रेभी, थिक ग्रेभी टाइपमा बन्नेछ। अब म यहाँ कराईलाई हल्का कराई पेन, खास गरेर चाइनिज मेरो किचनमा कमै बन्छ साथीहरू। चाइनिजको लागि स्पेसल अलगै बर्तन चाहिन्छ। अब अर्डर आइसकेपछि हल्का हाम्रो हेल्दी खाना बन्ने हुन्छ कम्पनीको गेस्ट हाउसमा। सो त्यसैले म आफ्नो साथमा खाना बनाउन भन्दा पनि सबै चिजको म्यानेज गर्न पर्ने हुनेछ। अब मैले यहाँ तपाईहरुलाई चाइनिजको आइटम देखाउन गइरहेको छु। Cornflour, tomato ketchup, dark soya sauce, red chilli flakes, vinegar. यति भइसकेपछि चाइनिजको लागि इजिली बनाउन सकिन्छ। यहाँ लच्छा कटिङ, क्याप्सिकम, गाजर, क्याबेज रेडी गरेको छु। हल्का यता अदरक लसुन पेस्ट, अदरक लसुनलाई चपिङ गरेर राखिसकेको छु। हल्का हरा चिल्ली एड गरेको छु। अदरक लसुन चपिङ फ्राई हुँदैछ। अनि यता हल्का चिल्ली, ग्रिन चिल्ली स्वादको लागि तपाईँले हाल्न पनि सक्नुहुन्छ, नहाल्न पनि सक्नुहुन्छ। कहिले ग्रिन चिल्ली मन पराउनुहुन्छ, कहिले रेड चिल्ली पाउडर मन पराउनुहुन्छ। र अब यता भेज हाक्का नुडल्सको तयारी हुँदैछ। बनाउने आफ्नो आफ्नो स्टाइल हुन्छ साथी, जसरी भए पनि स्वाद ल्याउन सक्नुपर्छ। खास गरेर मेथड एउटै तरिकाबाट हुन्छ र बनाउन प्रपर हाम्रो चाइनिज होइन, किचन चाइनिज होइन, इन्डियाको लागि हो। खास गरेर अब अर्डर आइसकेपछि अब बनाइहाल्नु पर्छ। सो त्यसैले म तपाईँहरूलाई फेरि पनि यहाँ फ्राई हुँदै गइरहेको छ। अब हल्का मैले ससेजहरू युज गर्नेछु, चाइनिज सस तपाईँहरूलाई देखाउन गइरहेको छु। भिडियोलाई माया गरिदिनु, सपोर्ट गरिदिनु।
तपाईहरुले पनि नर्मल कसैले पनि हल्का चाइनिजको आइटम बनाउन जानेको छ भने यो मेथड हेरेर सिक्न सक्नुहुनेछ। हाम्रो ग्यास पनि सानो हुनको कारणले धेरै टाइम लाउँछ साथीहरू। फेरि भिडियो लामो कसरी भयो भन्दा पनि तपाईको भिडियो यता नुडल्स रेडी भइसक्यो। हेर्नुहोस्, भर्खर मैले फ्राई गरिसकेको नुडल्स यहाँ देख्न सक्नुहुन्छ, यता रेडी भइसक्यो। भिडियो अगाडि पछाडि भएको रहेछ जहाँसम्म। म हल्का मन्चुरियन ग्रेभीको लागि हल्का अदरक लसुन चपिङ अदरक लसुनलाई मैले गरेको छ। यहाँ कटिङ हल्का भेजिटेबल, फुल भिडियो युट्युबमा आउनेछ साथीहरू। पुरै भिडियो सुरुदेखि चाहिँ हेरिसकेपछि तपाईहरुले भिडियो थाहा पाउनुहुन्छ। यो के हो भन्दा हल्का कर्नफ्लोरलाई हल्का पानी दिएर यसको बेस बनाएको हो। मेन यसमा गाढा गराउनको लागि, चाइनिजमा गाढा गराउनको लागि कर्नफ्लोरलाई हल्का पानीमा राखेर, पानी राखेर यो अहिले बन्दैछ साथीहरू चिल्ली भेज मन्चुरियन। हल्का vinegar, red soya, dark soya, chilli flakes, vinegar, हल्का टमाटर केचपले गाढा बनाउँछ। र यो मैले फ्राई गरिसकेको पहिले तपाईहरुलाई भिडियोमा भनिसकेको थिएँ। यो फ्राई गरेको मन्चुरियनलाई मैले चाइनिजको लागि ग्रेभीमा कन्भर्ट गर्दैछु। हल्का नमक स्वाद अनुसार, हल्का चिल्ली पाउडर फ्लेभरको लागि। ल हेर्नुहोस् साथी, कस्तो भइसक्यो, तपाईँ यहाँ फ्लेभर कस्तो आएको छ कमेन्टमा भन्नुहोला साथीहरू। कुनै पनि जानेको कुरो सिकाउनु र कुनै पनि गल्ती भएमा तपाईहरुले भन्न सक्नुहुन्छ, यसो यसो गर्दा राम्रो हुन्थ्यो भनेर भन्न सक्नुहुन्छ। र मैले हल्का यो बेस बनाएको थिएँ उसको लागि। अब यहाँ हल्का गाढा हुनुको कारणले मैले पानी एड गर्दैछु। ल साथीहरू, कस्तो भयो अब तपाईहरुलाई म भेज हाक्का नुडल्स मैले पहिले पनि तपाईलाई देखाइसकेँ। यहाँ हल्का कसैले पनि किन भिडियो देखाउनु भएन भने मैले फेरि तपाईहरुलाई भिडियो राखिदिएको छु साथीहरू। भेज हाक्का नुडल्स अब हेर्नुहोस्, फुल भिडियो यहाँबाट तपाईले थाहा पाउन सक्नुहुन्छ। अब मैले हाक्का नुडल्सको लागि भिडियो मैले सबै भिडियो हेरिसकेपछि थाहा पाउनुहुन्छ भनिसकेको थिएँ साथीहरू। पहिला मैले अब यो बोइल गरेको नुडल्सलाई हाक्का नुडल्स बनाउनको लागि पेनमा, कराई पेनमा हालिसकेँ। चाइनिजहरूमा चाइनिजहरूको स्पेसल बर्तन हुन्छ साथीहरू। अब हल्का गेस्ट हाउसमा तपाईँ आफ्नो किसिमको बर्तन हुँदैन, आफूले चाहे जस्तो बर्तन हुँदैन। अब हरेक चिज खाना बनाउनको लागि सबैभन्दा पहिलो कुरो भनेको तपाईँलाई के अरे पट हुनपर्छ, भाँडाकुँडाहरू हुनपर्छ। त्यसैले चाइनिज राम्रो बन्छ। चाइनिजको लागि नन स्टिकहरू लगभग लगभग कराई हुनपर्छ, राम्रो भट्टी हुनपर्छ। चाइनिजको लागि एकदमै खाना चाइनिज प्रपर बनाउनको लागि त्यस्तो किसिमको सबै चिजहरू इस्टिमेट हुनुपर्छ, त्यही भएर राम्रो हुन्छ। म गेस्ट हाउसमा हाम्रो किनकि अर्डर आइसकेपछि अब हामीले अर्ग्यानिक खाना बनाउनु पर्ने भयो, अर्ग्यानिक खाना बनाउन पर्ने भएकोले हामीले बाहिर होटलको कुनै पनि खाना हामीले खाँदैनौँ। त्यही हुँदाको रिजनले सबै चिजहरू यहीँ रेडिमेड गर्नुपर्ने हुन्छ। जस्तो भए पनि राम्रो किसिमको खाना बनाउन सक्नुपर्छ, किनकि कोही ठाउँमा पोसिबल होला, कोही ठाउँमा पोसिबल नहोला। त्यो हुँदाखेरि जस्तो चिज छ भने पनि त्यसलाई राम्रोसँग मेकिङ गर्न जानियो भने कुनै पनि चिजहरूलाई राम्रो घरमा बनाउन सके हामीले घरमा हाम्रो घरमा सबै चिज सम्पन्न हुँदैन, हामीले घरमा बनाएर पनि खान सकिन्छ। कढाई चाहिँ चाहियो मलाई चाइनिज बनाउनको लागि चाहिँ हरेक चिजहरू बर्तन चाहियो भनेर हुँदैन। अब आफूले म्यानेज गर्न सके राम्रो हुन्छ हरेक ठाउँमा है। किन होटल रेस्टुरेन्ट भयो, किन होटल रेस्टुरेन्टहरूमा चाइनिजहरूको पुरा प्रपरली बर्तन हुन्छ। त्यो हुँदा किनकि राम्रो हुन्छ। अब तपाईँको भट्टी राम्रो हुन्छ, उहाँ ठुलो ग्यास हुन्छ। अब हाम्रो किनकि सानो किचन हुन्छ, सानो किचनमा पनि हामीले सबै चिजहरूको म्यानेज गरेर समय लाग्छ, समय लागे पनि हामीले म्यानेज गरेर बनाउनु पर्ने हुन्छ। अब लगभग लगभग हाक्का नुडल्स अब तपाईँको रेडी भइसकेको छ। हेर्नुहोस्, कोसिस गरेको छु है साथी, यो चाइनिज कडाई जस्तै हलाउन। नुडल्स पुरै खेल्न पर्छ, त्यही भएर मैले हल्का नुडल्सलाई खेलाउनको लागि कोसिस गर्दैछु। अब तपाईँको नुडल्स हल्का खेलिसकेको हुन्छ। अब त्यति भइसकेपछि हरेक सस सबै नुडल्समा पर्फेक्ट बस्नुपर्छ। त्यही भएर मैले तपाईँहरूलाई यो देखाएको हो। लगभग लगभग अब भेज हाक्का नुडल्स भइसकेको छ साथीहरू। अब हल्का स्वादअनुसार स्पाइसी खाने कस्टमरहरूको लागि हल्का स्वादअनुसार फेरि मैले गरेको छु। अब हेर्नुहोस्, नुडल्स रेडी भएर अब मैले डिसमा राख्छु र डिसमा राखिसकेपछि फुल भिडियो तपाईँहरूलाई मैले देखाउँदै गइरहेको छु। आज म इन्डियन भ्युवर्सहरूको लिए लाया हूँ veg Hakka noodles and veg Manchurian। आप लोग प्लीज़ वेट करिए, सारा डिश मैं बना के आप लोग को दिखाऊंगा। आप लोग भी प्लीज़ मेरे चैनललाई सपोर्ट कीजिए। अल इन्डियन भ्युवर्सको लागि मैं सबको thank you बोलना चाहता हूँ इंडियन व्यूअर्स को लिए। अभी हम जा रहे, लगभग लगभग हमारा मेकिंग हो चुका है। अभी किचन में आप लोग के लिए मैं फुल वीडियो यूट्यूब में जाके देखने के लिए फुल भिडियो वाचिङ सब्सक्राइब कीजिए प्लीज़। आपका एक सपोर्ट मेरे लिए बहुत महत्व होते हैं, इसलिए मैं आपके लिए thank you so much बोलने के लिए चाहता हूँ इंडियन मेरा चैनल इंडियन व्यूअर्स के लिए, इंडियन दोस्त लोग के लिए। साथीहरू, म तपाईँहरूलाई मन्चुरियनको मेकिङ गरेको पहिले भिडियो र सुरुमा नदेखाए पनि अब लगभग लगभग तपाईँहरूले मेकिङ गरेको भिडियो हेर्नुहोस्। यो मन्चुरियनको लागि हल्का गोलो गोलो ऊ बनाएको हो साथीहरू। पुरा भिडियो म काटेर स्किप गर्दै हालेको थिएँ, त्यही भएर तपाईँहरूले फुल भिडियो युट्युबमै गएर हेर्नुहोला। त्यही भएर मैले तपाईँहरूलाई पुरा भिडियो देख्न सक्नुहुनेछ साथीहरू भनेको थिएँ। अब हाक्का नुडल्स पनि रेडी भइसकेको छ, भेज मन्चुरियन पनि रेडी भइसकेको छ साथीहरू। लगभग लगभग अब खानाको सबै तयारी भइसकेको छ साथीहरू। अब तपाईँहरूले भिडियो पुरै युट्युबमा आउनेछ, फुल भिडियो युट्युबमा आउनेछ। सुझाव सल्लाह प्रतिक्रिया दिँदै राख्नुहोला। म नयाँ नयाँ भिडियो तपाईँहरूलाई खानेकुराको नयाँ नयाँ भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि अर्को डिस आउँदासम्मको लागि यही डिस हेर्नुहोला, फुल भिडियोलाई वाचिङ गरेर सपोर्ट गरिदिनु होला। माया गरिदिनु भएको छ, सब्सक्राइब दिन प्रतिदिन बढेको छ। दिनमा एउटा सब्सक्राइब बढे पनि 30 दिनमा 30वटा सब्सक्राइब हुन्छ। भिडियो बनाउँ तपाईँहरूकै मायाले भिडियो म दिन प्रतिदिन भिडियो बनाइरहेको छु साथीहरू। हुन त आज भिडियो के उद्देश्यले बनाएको भन्दा पनि कुनै पनि चिज अब काम कार्य गर्दाखेरि डिजिटल भइसकेको छ हरेक चिज र आफूले भिडियो गराउँदै गइयो भने भोलि आफूलाई केही सपोर्टसम्म मिल्न सक्छ। आफूले गरेको काम पछि पनि हेर्न सकिन्छ, आफ्नो फ्यामिलीहरूलाई देखाउन सकिन्छ, आफ्नो पछि आफूले यति बेला मैले यो काम गरेको थिएँ भनेर हेर्न सकिन्छ युट्युबमा गएर। तपाईँहरूले पनि कोसिस गर्नुभएको छ, हरेक क्षेत्रबाट आफ्नो आफ्नो भिडियो बनाउनु भएको छ साथीहरूले। मैले पनि तपाईँहरूलाई सपोर्ट गरेको छु, तपाईँहरूले पनि मलाई सपोर्ट गरिदिनु भएको छ। भिडियो अब लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ साथीहरू। अब मैले यति बेला अब तपाईँहरूलाई लगभग लगभग फुल डिस रेडी भइसकेपछि मैले लास्टमा तपाईँहरूलाई खाना भेज हाक्का नुडल्स र मन्चुरियनको टेबलमा डिस सजाएर मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेर्नुभएको छ साथीहरूले, आज हाक्का नुडल्स र veg Manchurian special Chinese dish, Indian dish पनि म तपाईँहरूलाई राख्न गइरहेको छु, दिन प्रतिदिन राखेको छु। र अब हाक्का नुडल्स रेडी भइसकेपछि टेबलमा राखेको भिडियो तपाईँहरूलाई फुल भिडियोलाई हेर्नु साथी। यहाँ thank you watching my video.